दुर्गा प्रसाई पक्राउ पर्नै नपर्ने मान्छे, परिहाले पनि आन्दोलन मत्थर भए पछाडि छोडिहाल्नु पर्ने मान्छे हो। तिनकुनेको जनहत्यारो भने त रमेश लेखक भन्ने न्यून भिजिबिलिटी होइन भने आम जनताले देखे आँखाले देखेको कुरो होइन त्यो। शेरचन्द ओली फाल्नलाई मलाई राजा चाहियो, राजा ज्ञानेन्द्र पनि सान्चुने शक्ति चाहिँ होइन नि। ज्ञानेन्द्र शाहलाई चाहिँ देशको माया गर्ने हक छैन। दुर्गा प्रसाईले जनताको आवाज बोल्यो, यिनको भ्रष्टाचार खोल्यो। दुर्गा प्रसाईले जे भन्यो त्यही पत्याइदिन्छ जनताले, किन? ऊ सँगै खाइ खेलिया मान्छे हो, त्यसकारण उसको मुख बन्द गराउनु पर्यो। यो त वैधानिक सामन्तवाद हो। हजुरबाउलाई रिस उठ्यो, नाति जागिदियो। ज्ञानेन्द्र शाह आएर ताना शाह हुन्छन् भने चाहिँदैन मलाई भनेको। अहिले शेरचन्द ओलीले गल्ती नगरे भए बोधराज नेउपानेले भने राजा खोज्दै को हिँड्थ्यो? राजेन्द्र ओली र कमल थापाले लिएर आएको राजा मलाई चाहिँदैन, पुरानो पञ्चरले लिएर आएको राजा मलाई चाहिँदैन। शेरचन्द ओलीको नियतको कारणले गर्दा अल्टरनेट पावर अर्को नभएको हुनाले राजा फर्किने सम्भावना 90% छ। खड्ग प्रसाद ओलीको गणतन्त्र दिवस भने वैधानिक सामन्तवाद जनता झुक्याउनलाई गणतन्त्र दिवस। राष्ट्रिय भ्रष्टाचार संरक्षण कोषको केन्द्रीय सिओ भनेको खड्ग प्रसाद गिरी, जो नेपालको प्रधानमन्त्री हो अहिले। 60,000 जनता आउने हो भनेदेखि यो देशमा नेताहरूलाई लखेट्नै पर्दैन। एयरपोर्टमा चेकिङ फ्री गरिदिए पछाडि यिनीहरू उतैबाट कम्बोडियातिर होइन दुबईतिर भएको लगानीबाट उहीँबाट प्लेन चार्टर गरेर, नेपाली प्लेन त दुईवटा तिनवटा भन्दा छैनन्, कतार एयरलाइन्सै हायर गरिदिन्छन् यिनीहरू। आम जनतालाई शेरचन्द ओलीको व्यथिति अति भयो, सुन्दा सुन्दा हैरान भयो, अनुहार हेर्दा इरिटेट भयो। यिनलाई फालिदिने मान्छे कोही आइदिए हुन्थ्यो, आफूले फाल्न नमिल्ने, गएर घोग्रो नमिल्ने, त्यसकारण फाल्ने मान्छे चाहियो। वैकल्पिक फाल्ने मान्छेमा सबैभन्दा गतिलो पात्र यो देशको अल्टरनेटिभ टेक ओभर पावर भनेको राजा हो। राजेन्द्र ओलीले होइन खड्गप्रसाद ओलीलाई भनेको, गिरिबन्धु ओलीलाई भनेको शब्द यी दुइटै नौटङ्कीबाज हुन्।
कसरी?
मैले भनिहालेँ नि, राजेन्द्र ओली, गिरिबन्धु ओली यी दुवै पात्र झापाबाट होइन महारत प्राप्त गरेर आएका व्यक्तिहरू हुन्। भोलि सडकका मान्छे आउँदैनन् भनेर अलि पेचिलो शब्द बोल्नु पऱ्यो नि त। तपाईँहरूलाई थाहा छ नि, म भिडियो चल्छ अरे भने पछाडि तीन भित्ता माथि उफ्रिएर गाली गर्छु नि नेतालाई। हो, त्यो गाली गरे पछाडि भिडियो चल्छ नि। हो, पर्सि आन्दोलनमा 4जना मान्छे थपिन्छन् कि भनेर अनि अलिक पेचिलो शब्द बोले, किनभने दुर्गा प्रसाईका बोलीहरूबाट होइन मुकुन्द साहित्य प्रयोग गरेर बोलिएको थियो नि त। दुर्गा प्रसाईले प्रष्ट रूपमा टिकटक बनाएर जनता पठा पुगेको थियो, जनता पछि लागेर आएका थिए, अनि त्यही मेसो समातिएको हो। लाजको पसार के हुने? 5 लाख जनताको जरुरतै छैन। जनतालाई किन दुःख दिनु पर्यो, सुख दिन्छु भनेर खोज्या मान्छेले। 50,000 मान्छे, 60,000 जनता आउने हो भनेदेखि यो देशमा नेताहरूलाई लखेट्नै पर्दैन। एयरपोर्टमा चेकिङ फ्री गरिदिए पछाडि यिनीहरू उतैबाट कम्बोडियातिर होइन दुबईतिर भएको लगानीबाट उहीँबाट प्लेन चार्टर गरेर, नेपाली प्लेन त दुईवटा तिनवटा भन्दा छैनन्, कतार एयरलाइन्सै हायर गरिदिन्छन् यिनीहरूले। इन्डिगो नै गरिदिने बेर छैन यिनीहरूले। इन्डिगोका जम्मै प्लेनहरू के कति 5-7वटा प्लेन 10वटा प्लेन भए पुगिहाल्छ नि। हाम्रा त कति नै छन् र भाग्नै पर्ने भ्रष्टहरू त होइन, भाग्ने भ्रष्ट त कति नै छन् र हामीलाई भने ती एयरलाइन्सहरूबाट चार्टरै गरेर यिनीहरू जान्छन् पैसा बोकेर, काहीँ केही गर्नु पर्दैन। जम्मा 60,000 मान्छे 3 दिन आइपुग्छ मान्छे, त्यो 5 लाख फुर्ती गर्नै पर्दैन।
60,000 मान्छे 3 दिन।
त्यस्ता फुर्ती गर्ने मान्छेलाई यहीँबाट सिधै भन्छु म, राजेन्द्र ओलीले 6 लाख भोट लिएर आएर चुनाव जितेको हो। 6 लाख भोट आएको हो नि त, आछ होइन राप्रपाको 7वटा सांसद पाएको जस्तो लागेको छ होइन? भने 6 लाख भोटको 10% भने कति? 60,000। त्यसको 10% 6,000 हुन्छ। त्यो ल्यायो भने सल्युट हान्छु भने राजेन्द्र ओलीलाई 6,000, त्यसको पनि 10% ल्याउँछ र पो त बर्बाद छ त यहाँ।
600।
देख्नु भएन अस्ति एजेन्डा खोइ? राजा राजा चाहियो होइन नि त जनतालाई। यिनको व्यथितिका कारणले यिनलाई फाल्ने मान्छे चाहियो हो। आम जनतालाई शेरचन्द ओलीको व्यथिति अति भयो, सुन्दा सुन्दा हैरान भयो, अनुहार हेर्दा इरिटेट भयो। यिनलाई फालिदिने मान्छे कोही आइदिए हुन्थ्यो, आफूले फाल्न नमिल्ने, गएर घोग्रो नमिल्ने, त्यसकारण फाल्ने मान्छे चाहियो। वैकल्पिक फाल्ने मान्छेमा सबैभन्दा गतिलो पात्र यो देशको अल्टरनेटिभ टेक ओभर पावर भनेको राजा हो। राजा त शक्तिहीन भनेर यिनीहरू जस्तो काङ्ग्रेस एउटा शक्ति हो भने माओवादी अर्को शक्ति होला, एमाले अर्को शक्ति होला, होइन नयाँ जन्मेर आएको रासोपा एउटा शक्तिको रूपमा होला सडक देशको राज्य शक्तिमा। अनि राजा ज्ञानेन्द्र पनि यी मध्येको चान्चुने शक्ति चाहिँ होइन नि।
हो। त्यो शक्तिलाई पुनर्आह्वान किन जनताले गर्यो भने यिनलाई फालिदिनका निम्ति। राजा सहितको एजेन्डामा राप्रपाहरूबाट मन्त्री लिने, राजा लिएर राख्ने भनेर तपाईँ माइतीघर आन्दोलनको प्रचार फाल्नुहोस् त। राजा ल्याऊ देश बचाऊ भन्नेले तपाईँलाई गाला झापु हान्छ। उसलाई चाहियो राप्रपा होइन, गोठ उठाउनु परे होइन नि, उसलाई अर्का सन्तानसहित ल्याउनु परे होइन, श्रीमतीको खाँचो परे हो। यहाँ सुन्नुहोस्, बुढेसकालमा श्रीमतीको खाँचो पऱ्यो भने त्यसले अर्का कुमारी केटी मान जान पाए अर्काको।
भनेपछि जस्तो कि
अब उसले पाउने भने के बुढेसकालमा मान्यो भने है, फेरि माने त जो माने नि ल्याउनु पाइयो है, फेरि आउनेले मान्यो भने, नमानिकन त कसैलाई पनि छुन पाइएन। उसले पाउने भने के, उसले बुढी कन्या भए पनि हुन्छ, स्वीकार्छ कि स्वीकार्दैन? आफै बुढो छ, अरू बुढी कन्या स्वीकार्नलाई गाह्रो छ र उसलाई। अर्को अर्काले छोडेकी भए पनि हुन्छ, विधवा भए पनि हुन्छ, उसलाई चाहियो श्रीमती हो। अर्काले छोडेकै बुढी लिएर आउनेले अर्का छोराछोरीसहित लिएर बुढी स्याहार्छ। त्यसकारण आम जनताले, मैले फेरि मान्नेलाई मात्रै भनेको छु है, नमान्नेलाई जबरजस्ती ल्याइने छैन, फकाउँदाखेरि मान्नेलाई भनेको छु, लिएर आउने जरुरत भएको श्रीमती हो, उसले ल्याउने हो। त्यसकारण आम जनतालाई यतिखेर शेरचन्द ओली जस्ता बुढाको निम्ति अल्टरनेटमा चाहिएको श्रीमती हो। त्यो श्रीमती खाँचोले के चाहियो हामीलाई? त्यो श्रीमतीको रूपमा राजा एउटा पात्र हुन्, तर त्यो राजा सँगसँगै तिनका सन्तान ल्याउने भनेदेखि चाहिँदैन। जहिले नै राजा फर्काउने, राजालाई लिएर आएर गद्दीमा राख्ने, शिरपेच ल्याउनुहोस् न हामीलाई, हाम्रो राजालाई हामी इच्छा पारे बेला लगाइदिन्छौँ भन्ने, यो गफका लागि गफ हुन्।
शिरपेच लगाइदिने।
राजा फर्किने भन्दाखेरि अनि सरकारवादी पनि भन्छ राजा कहाँबाट फर्किन्छ, ऊ यो कुरा भन्छ। राजा फर्किने भने कहाँ गएछन् र फर्किने भन्छ। यो सबै जवाफका लागि जवाफ, यो मुख्य जवाफ के त्यो के हुन्, ओठे जवाफ भनिन्छ यसलाई, ओठे जवाफ मात्रै हुन्। राजा फर्किने भन्नुको शब्द यो व्यवस्थामा अब गणतन्त्रको रूपमा दिएर यी वैधानिक सामन्तीहरूलाई राज्य सम्हाल्न दिने हो भनेदेखि हामीले झन् पीडा पाउँछौँ। त्यसकारण यी वैधानिक सामन्तवादको अन्त्य गरौँ। यो त अहिले लोकतन्त्र नै होइन, गणतन्त्र नै होइन, यो त वैधानिक सामन्तवाद हो। अनि वैधानिक सामन्तीहरू शेरचन्द ओली यिनलाई फाल्नका निम्ति राजा ल्याउनु पर्यो हो। उसले त जे पनि बनाउँछ नि। तपाईँको मसँग कलेज पढ्दाखेरि एउटा साथी यस्तो थियो नि, बडा रमाइलो थियो। ऊ कलेजै पछि जान्थ्यो र त्यस पछाडि गएर केटी साथीहरूलाई छिटो फकाउन सक्थ्यो है, उसँग त्यो खुबी थियो। अनि फकाए पछाडि यताउति गर्ने बित्तिकै ऊ आफ्नो बर्थडे राखिहाल्ने, उसलाई त बर्थडेको गिफ्ट नै चाहिएको छ। अनि दुई चारजना केटी साथीहरू पनि त्यस्तै थिए के, मेरो बर्थडे आइछ म 3-4 दिन आउन पाउँदिनँ भने पछाडि कुन चाहिँले सिटी पुग्ने, कुन चाहिँले कतिको बर्थडे ल्याउँ के गिफ्ट ल्याउँछ त्यो कुरिहाल्ने। भनेदेखि अब त्यसका लागि जन्मदिन चाहियो। खड्ग प्रसाद ओलीको गणतन्त्र दिवस भने वैधानिक सामन्तवाद जनता झुक्याउनलाई गणतन्त्र दिवस। कस्तो भित्तामा त हो नि।
गणतन्त्र दिवसको त्यो समारोह समितिबाटै निष्कासन गरिसके, सुन्नु भएन हिजो?
श्रीमतीले छेउपट्टि सुत्छु भने पछाडि भित्तैमा हो। कसलाई कहाँ निष्कासन गरे, निम्ता नगर्ने भने ए बाबा गोडैमा ढोगे नि आउँदैन भने मान्छेलाई निम्ता नगरे के फरक पर्छ?
बालेन शाहले हटाइदिइसके त। अनि हिजोको दोहोरी त सुन्नुभयो होला।
त्यो सुन्नुहोस्, तपाईँलाई हामीलाई त जनतालाई त अभिव्यक्ति दिन गाह्रो छ। सर्वाधिक अनुहार देख्यो कि इरिटेट हुने व्यक्ति को भन्दाखेरि बालेन शाहलाई ओली देखे पछाडि इरिटेट हुन्छ। त्यसकारण उसलाई भेट्नुपर्छ, पोर्टफोलियोमा ऊ ठुलो हो, अनि गइदिन्छ दिल्ली। तपाईँले मैले लगाएको सुन्नु भएको छैन? राष्ट्रिय भ्रष्टाचार संरक्षण कोषको केन्द्रीय सिओ भनेको खड्ग प्रसाद गिरी, जो नेपालको प्रधानमन्त्री हो अहिले, केन्द्रीय सिओ। अङ्ग्रेजी त बुझ्न थालेको छ नि त, उसले पनि त जेलमा बसेको बेला पढ्या हो नि त ओलीले नि। आम जनताले नबुझ्नु, ओलीले प्रश्न बुझोस्, त्यही भएर लेखेर पठाइदियो हो। जगमान गुरुङको अहिलेसम्म जनताले मान्छे बेइमान भनेर भनेका व्यक्ति होइनन्। उनको नेतृत्वमा उनले जनताका एजेन्डा थपिदिए भने, जनताको एजेन्डा थप्नुपर्छ, राजाको एजेन्डा मात्र भएर हुँदैन। जनताको एजेन्डा थपिदिए भनेदेखि उनको नेतृत्वमा जनताहरू अगाडि आउन तयार छन्। तर यो घामछापे गाई बेचुवा कमल थापा, घाम छापे ओली होइन, यिनीहरूले बोलाएका भएर यी राजाका निम्ति जनता सडकमा आउनेवाला छैनन्। तपाईँले एकसाथ एकै दिन एयरपोर्टमा देख्नुभयो नि, जम्मै एकै ठाउँ आएको, ठुलोबाडी आएको। त्यो दिनको समस्या के थाहा छ? ती एकै दिन एकै ठाउँ आइपुग्दैन थिए। त्यो दुर्गा प्रसाईले बोलाएको कार्यक्रममा कोही पनि आउँदैन थियो। समस्या के भयो त्यो दिन थाहा छ? राजा त्यही एउटा, आउने त्यही दिन, समय उतिखेर मात्रै। जम्मैले त्यही बेला पुग्नु पऱ्यो, त्यही भएर भिड ठुलो भयो, नत्र कहाँबाट जम्मा हुन्छ? तपाईँको दुर्गा प्रसाईले राजाको आन्दोलन गर्दै गर्दाखेरि राजा र हिन्दू धर्मका निम्ति मात्रै दुर्गा प्रसाईले साथ दिया हो। शेरचन्द्र ओलीको विकल्पमा राजा होइन, या धर्मको कारणले गर्दाखेरि आफ्नो धर्ममाथि अत्याचार भएको देखा हुनाले धर्म अनि जनताले बोकेको पीडा, 20 लाखसम्मको ऋणमुक्त हो। यो तिनवटाको कम्बिनेसन हो दुर्गा प्रसाईको भिड। यति कसैले बुझेको छैन। त्यो कम्बिनेसन हो भने त्यो ऋणीहरूको, सहकारीका पीडितहरूको र यी लघुवित्त पीडितहरू, बचतकर्ताहरू र जम्मै पीडित, बचतबाट पीडित भए पनि ऋणबाट पीडित भए पनि त्यो पीडितहरूको सम्बोधन गर्ने एजेन्डा बोक्दैन भने त्यो पीडितले के का लागि आउनु पर्यो? अर्को प्रधानमन्त्री फेर्दैन? ल भोलि बिहान राजीनामा दियो खड्ग प्रसाद गिरीले, आउने को? वाइट बडी देउबा सधैँ आउँछ, काँडाघारीबाट झिक्ने सिनाझाङमा जान्छ। फेरि कस्तो सरकार आउँछ? दसैँसम्म टिक्छ टिक्दैन ग्यारेन्टी, दसैँ मान्न पाउँदैन फेरि शेरबहादुरले, यो पनि ग्यारेन्टी हो। किनभने त्यो सरकार बन्नलाई ओलीलाई हटाइसके पछाडि कङ्ग्रेसको देउबा सरकार बन्दा त्यसमा हाल्ने भने जिउभरि लुतो आएको हो, एकरो कोल्टो सुत्नु नसक्ने प्रचण्ड जस्तो मान्छेको 32 सिट जोड्नुपर्छ, जिउ चिलाइहाल्छ, कोल्टो फेरिहाल्छ, अनि दसैँ मान्न पाउँछ। नातिसँग कुरो भयो, त्यही भएर त मैले राजेन्द्र ओली भन्नु पऱ्यो। राजेन्द्र ओलीले केही समय मिश्रलाई छोडिदियो, केही समय धवल शमशेरलाई छोडिदियो, धवलको उतापट्टि भाइ पर्ने परराष्ट्रको भाइ पर्ने शरणार्थी राणाको प्रेसरमा त्यहाँ छुट्या, अनि त्यस पछाडि गएर रविन्द्र मिश्रलाई केही समय छोड्या। किन? त्यो दुर्गा प्रसाईलाई त्यहीँ राख्नुपर्छ भनेर उही रवि लामिछानेलाई जाग्नका निम्ति छविलाई ट्र्याक खोले अनि रविलाई पिच गर्दै लिएर गएको त हो नि। अब उसलाई किन छोड्नु नि? उसलाई थुन्ना निम्ति त धवललाई समात्या, अनि धवललाई सधैँ किन राख्नु पर्यो? दुर्गा प्रसाईले जनताको आवाज बोल्यो, यिनको भ्रष्टाचार खोल्यो। बोधराज नेउपानेले यत्तिकै आरोप लगाउँछ यो बेखुवा कसको मान्छे हो भनेर भनिदिन्छन्, किनभने मेरो सँग छैन यिनीहरूसँग। दुर्गा प्रसाईले जे भन्यो त्यही पत्याइदिन्छ जनताले, किन? ऊ सँगै खाइ खेलिया मान्छे हो, मान्छेले त्यसरी हेर्छ नि त। मैले लगाएको बा सुनिया भरा लगाएको जस्तो हुने भयो, दुर्गा प्रसाईले भोग्या भरा लगाएको भयो आरोप, भोग्या भरको भएको हुनाले आम जनताले पत्यायो। त्यसकारण उसको मुख बन्द गराउनु पर्यो, मेरो मुख किन बन्द गराउने? प्रजातन्त्र छ, मेरो लागि प्रजातन्त्र छ, जे बोले नि हुने, यसले भनेको कुरो अर्काले पत्याउँदैन, 2 दिन पछाडि तपाईँको भिडियोमा खोजेर हेर्दैन। दुर्गा प्रसाईले बोले पछाडि टिकटक बनाइदिन्छ, गान काना पुऱ्याइदिन्छ। पक्राउ पर्नै नपाउने मान्छे परिहाले पनि आन्दोलन मत्थर भए पछाडि छोडिहाल्नु पर्ने मान्छे हो दुर्गा प्रसाई। यो देश प्रजातान्त्रिक र लोकतन्त्र अघि भन्नुभयो नि उहाँहरूले, लोकतान्त्रिक व्यवस्था हो भने दुर्गा प्रसाई जब त्यो आन्दोलन शान्त मत्थर हुन्छ तब छोडिहाल्नुपर्ने पात्र हुन्। त्यो हो लोकतन्त्र। राज्यले नियन्त्रण नगर्ने होइन, नियन्त्रण गर्ने हो आवश्यकता अनुसार। जब सामान्य परिस्थिति छ जनता छोरालाई समातेर राख्ने होइन, हो त्यो प्रजातन्त्र। यो त वैधानिक सामन्तवाद हो। हजुरबाउलाई रिस उठ्यो नाति जागिदियो, त्यो त त्यो न्यून भिजिबिलिटीलाई ढुङ्गाले हानेन क्या, वास्तविक ज्यान मारा त न्यून भिजिबिलिटी हो नि त। तिनकुनेको जनहत्यारो भने त रमेश लेखक भन्ने न्यून भिजिबिलिटी होइन भने, आम जनताले देखे आँखाले देखेको कुरो होइन त्यो। उसले जेसुकै भनोस्, त्यो प्रजातान्त्रिक रूपमा लडेर आएको मान्छे उसले त्यो शब्द बोल्ने हो। जनताको आवश्यकता के? यी डाकाहरूले यो अघि मैले भने जस्तो ल जनताको आवश्यकता 10 लाखदेखि 15 लाखसम्मको जनताको ऋण लागेर नियतले होइन नियतिले, राज्यको जिम्मेवारी त्यहाँ आउँछ, नियतले डुबाएको छ सहकारी अथवा कुनै संस्थालाई भनेदेखि त्यो मान्छेलाई कारवाही गर, नियतिले डुबेको मान्छेलाई उठाउन, यो राजस्व चुहावट जम्मै छ त्यो रोक न।
अनि जनताको वास्तविक आवश्यकता भ्यू टावर हो कि हस्पिटल हो, स्कुल हो, त्यो हेर न। गरिबकै छोराले एकदम त्यो पनि होइन। तपाईँले ओलीसँग जानुभयो भनेदेखि फाइदै फाइदा देखेर ल्याउनुहुन्छ। त्यो भ्यू टावरमा फाइदा छैन त, झापाको भ्यू टावरमा। अहिले त्यहाँ सँगै सिकुमबासी बस्तीमा भएका 6 जना महिलालाई हामीले कुचो लाउने जागिर दिएका छौँ। त्यो भ्यू टावर नभएको भए जागिर पाउँथे, झारु खेल्ने जागिर पाउँछन्। हो, त्यही राज्यको 3 अरबभन्दा बढी रुपियाँ पैसा छोड्नु के 5 अरबभन्दा बढी पैसा 100 दिने रोजगार भनेर भगाएर सोध्ने पैसामा लिएर गएर राज्यले बाँडे होइन खड्ग प्रसाद गिरीले। पाउनीले 750 रुपियाँ हातमा पायो एक दिनको, अनि 750मा 2 बोतल बियर खायो। राज्यको त्यो 3 अरब रुपियाँ पैसा दोष त। उनले आफूले घोषणा नगरेसम्म उनलाई राजावादी भन्न मिल्दैन। हामीले स्पष्ट भनेका छौँ नि त, म चैते राजावादी हुँ। शेरचन्द ओली फाल्नलाई मलाई राजा चाहियो। राजाले यो तनावमुक्त समाज बनाउने, सिङ्गल खाता बनाएर शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा पैसा राखेर मात्रै बाँकी पैसाले देश विकास गर्छु भनेर एजेन्डा बोके म सदाबहार राजावादी होइन भने शेरचन्द ओली फालन्जेलको लागि म राजावादी, म चैते राजावादी। 15 गते सफल हुन्छ, 16 गते सफल हुन्छ, 17 गते बिहान केही पनि हुँदैन।
त्यसो तुइन्छ।
तुइने भनिँदैन, त्यो तुइँदैन। त्यो साग हो, साग टिपेर खाएपछि पछाडि नयाँ पात पलाउँछ। यो पारिजातको फुल बेलुका कोपिला लगाएको हुन्छ, भोलिपल्ट बिहान झरिसकेको हुन्छ, दिउँसो घाममा हुँदैन। त्यो नानीबाबु दाहालले भनेको शब्द हो। त्यो चाहिँ बिजनेसमा सर्वाधिक घाटा पुर्याउने व्यक्तिको रूपमा आएको हुनाले हर्क बालेन गोपीहरू भनेका उनीहरूको सामाजिक विकास के उनीहरूको व्यावसायिक कार्यमा सबैभन्दा ठुलो धोका भएको हुनाले कबाबमा हड्डी भएको रूपमा भन्छौँ हामी, त्यो भएको हुनाले गरे हो।
अहिले सामाजिक दोहोरी चलेको, यहाँ सुन्नुहोस् एकैछिन।
यहाँ सुन्नुहोस्, किन यहाँ सुन्नु, म जवाब दिइसकौँ न। बालेन शाहले काठमाडौँ महानगरपालिकालाई हेर्नु हुने बनाइदियो भने कन्सेप्ट उसले लिएर आइदियो होइन, काम गर्न खोज्यो, उसको हुटुटी देखियो, त्यसले काठमाडौँलाई हराभरा बनाइदियो भनेदेखि 753वटै क्षेत्रमा पालिकामा गाउँमा बसेर सेवा गरेका मान्छेहरू गाउँलेको सेवा गरेर पार्टीको टिकट नभए पनि चुनाव जितेर देखाउन सक्ने अवस्था हुन्थ्यो। जसले जिते पनि देश बनाउन सकिन्छ भन्ने कुराको मनस्थिति प्रचार प्रसार भयो। त्यो प्रचार प्रसार भइसके पछाडि अनि यिनका घरा भाउजूलाई 2 करोड दिएर नगरपालिकाको टिकट लिनुभन्दा 20-50 लाख रुपियाँ पैसाले गाउँमा एउटा सानो सेवा गर भनेदेखि त जनताले भोट ठोक्ने रहेछ, जिते पछाडि मेयर भइहाल्ने रहेछ, धेर भोट उनले जित्दो रहेछ, थाहा पाइहाल्यो जनताले। यिनको टिकट बिक्री हुने व्यवसाय बन्द हुने भएको हुनाले बालेनलाई होइन अनि त्यो हर्कलाई यिनीहरूले सक्नुपर्ने हो। उनीहरूको व्यवसायमा घाटा लाग्ने भएको हुनाले प्रतिस्पर्धीको अन्त्यको लागि गरिएको खेल हो। ओलीले बालेनलाई किन विरोध गरे? ओलीले नजित्या त जम्मा झनै 400 450वटा पालिकाहरू छन् त, तर ती पालिकालाई त उसले न्यु खोज्दैन। खोज्छ कसलाई भन्दाखेरि त्यो बालेनलाई नै खोज्यो। ऊ त पैसा तिरे टिकट होइन नि, दललाई टिकट तिरे होइन नि, अरू त हारे पनि त टिकट किने हो नि त। काङ्ग्रेस र एमाले त मेयर उठ्दा उपमेयर उठ्दा पैसा तिरेर किन्यो नि त, आवश्यकता अनुसारको कमाइ हुने स्रोत अनुसारमा। दुई चारजना डेमो पो स्याम्पल पिस हुन्छन् नकिनिकन, अधिकांश त जम्मै बिकुवा हुन् होइन। जस्तो हिल्टन किन्ने पैसा कहाँबाट आयो भन्दाखेरि त स्रोत सजिलो छ, टिकट बिक्री वितरण गरी कमाएको पैसा, व्हाइट बडीमा जम्मा गरेको पैसा, अनि एनसेलमा हाम्रो भागमा परेको पैसा ओलीलाई छुट्याएर बाँकी रहेको, ओली र प्रचण्डलाई दिएर बाँकी रहेको पैसा होइन, अनि त्यस पछाडि गभर्नर नियुक्तिमा पाएको पैसा, बेला बेला राजदूतहरू हाम्रो भागमा परेको पैसा, सिनामङ्गलमा बसेर भन्सार छलीबाट सुन आउँदै आयात हुँदै गर्दाखेरि छली गरेको सुनबाट आएको कमिसन खाएर नसिदिने भयो। एउटा होटल चलाउन, त्यहाँ चिउरा चामल बेचेर, तरकारी चिउरा बेचेर, चियासिया बेचेर अब छोरो के गरी खाला भन्ने अप्ठ्यारो भयो, भाँडै माझेर भए पनि खाओस् न त भनेर किन्या हो न हिल्टन त। सरकारले बेरुजु निर्णय गरेर काम गरे पछाडि स्वीकृत नदिए पछाडि त अनिखेर बालेनले यिनीहरूका विरुद्ध बोल्नु पर्यो।
त्यत्रो आरोप आयो बालेनमाथि।
बेरुजु भनेको पैसा खानु मात्रै बेरुजु होइन। तपाईँको 30 गते असार 30 गते तपाईँसँग क्यास आयो बेलुका 4 बजे, बैङ्क राख्न भ्याउनु भएन, साउन 1 गते तपाईँले लिएर गएर बैङ्कमा जम्मा गर्नुभयो पैसा, तर त्यो सालको अडिट रिपोर्टले तपाईँलाई के भन्छ भने त्यो 30 गते जम्मा भएको भौचर काटेको पैसालाई क्यास इन ह्यान्ड भन्छ। त्यो एक सालसम्म रहन्छ, तर तपाईँले त भोलिपल्ट बिहान साउन 1 गते नै हालिदिइसकेका हुन्छ नि त खाता, बुझ्नुभयो नि? त्यसलाई अडिटले 1 गते हालेको पैसालाई बैङ्कमा भएको पैसा मान्दैन, बुझ्नुभयो नि? हो त्यस्तै बेरोजु 100% सबै ज्ञानेन्द्र शाहले भने जस्तो बेरोजु जम्मै भ्रष्टाचार भनेर भनिन्छ नि, त्यो होइन। बेरुजु भनेको विविध कारणले निर्णय नगरिकन खर्च गरेको छ भने
टपिक्स खुलेको छैन भने पनि कुरा
त्यसमा बिल भरपाईहरू आएर फरफारक गरिएको छैन भने काम भइसक्यो, पैसा लगिसक्यो, काम पनि गरिसक्यो, तर बिल भरपाई लिएर आएर त्यसको फरफारक गरिएको छैन भने सो रकमलाई पनि बेरुजुमा हालिन्छ। तर 2 वर्ष पुगे पछाडि बजेट आयो, बजेट प्रस्तुत भयो, बजेट पारित भयो, असारसम्ममा बजेट खर्च भएन, रकमान्तर गरेर अर्को शीर्षकमा अत्यावश्यक शीर्षकमा खर्च गरियो। यदि रकमान्तर गरेर अर्को शीर्षकमा खर्च गरियो र रकमान्तर गर्ने बेलामा प्रक्रिया पुगेन भने त्यो बेरुजु हुन्छ। अनि चन्दा पुरस्कार कुनै प्रतिशतभन्दा बढी गयो भनेदेखि दानै गरेको भए पनि त्यो बेरुजुमा जान्छ। प्रकार हेर्नुहोस् है, बेरुजु भनेको एउटा अ काइन्ड्स अफ करप्सन, अर्थात् पैसा लिएर जाने, अलिकति काम गर्ने, अनि पैसा चाहिँ जम्मै खाने, अब काम अनुसार फरफारा गर्नु पर्यो भनेदेखि त पैसा खाएको देखिन्छ, त्यसकारण त्यो खर्चै नराख्ने, बेरुजुमा हाल्ने। त्यो हालेको with a kinds of corruption, यो फरफारक नभएको हो, भ्रष्टाचार गरे हुनाले बिल भरपाईहरू बुझाउन नसकेका हो, बुझाउन नसकेका हुनाले सबै रकम बेरुजुमा गएको। त्यो त आनेले पहिल्यै भनेको छ नि, आनेले भने गीत सुन्नु भएन कहिले? फुलको आँखामा फुलै संसार, खड्गे जस्ता भ्रष्टको आँखामा बाबालाई नै भ्रष्टाचारी होइन।
फुलै संसार
जो जस्तो छ उसले देख्ने त्यस्तै हो, सक्छन्, तर घोषणा गर्नु पर्यो नि त।
बालेन शाह।
राजा बालेन शाह, बोधराज नेउपाने राजा यो देशमा 3वटा कारणले फर्किँदैनन् भनेर प्रश्न बस्या, अहिलेसम्म 3वटा कारण मिचिया त छैन नि है। राजाले एजेन्डा बोकेर लिएर आयो भने मैले त्यो सँगसँगै तपाईँले अर्को पनि देखा होला, खोजेर भेट्नुभयो होला नि त। ढिकुर पहरेमा जन्मियाले यो देश बनाउँछु भन्न पाउने, आठराईमा जन्मिएको होइन, अर्का अर्का खेतालो बसिया मान्छेले समृद्धि नेपाल सुखी नेपाली भनेर गीत गाएर हिँड्नु हुने, अनि त्यस पछाडि गएर प्रजातन्त्र नभइकन सम्भवै छैन भनेर व्हाइट बडी देउबाले यो देश बनाउने जिम्मा काँधा हाल्न हुने 82 वर्षको मान्छेले। अनि नारायणीमा जन्मिएको यो देशको एकीकरणको नेतृत्वकर्ताको सन्तानले उसले अब जनताले दुःख पाए हामी नेतृत्व गर्न लिन पाउँछौँ भनेर भन्न पाउने हुने कि नहुने? निषेधको राजनीति गर्ने बोधराज होइन नि त। म जसरी मेरा परापूर्व पुस्ताहरूदेखि यो देशमा जन्मेर बसिरहेको छु, त्यसै गरी ज्ञानेन्द्र शाह जन्मे होइन। अनि ज्ञानेन्द्र शाहलाई चाहिँ देशको माया गर्ने हक छैन? निषेधको लागि भने होइन। ज्ञानेन्द्र शाह आएर तानाशाह हुन्छन् भने चाहिँदैन मलाई भनेको हो। एक। दोस्रो, अहिले शेरचन्द ओलीले गल्ती नगरे भए बोधराज नेउपानेले भने राजा खोज्दै को हिँड्थ्यो? कोही हिँड्थ्यो? हिँड्दैन थियो नि। गाउँघरमा पसल ससल काहीँ भेटिएन, बाटा जङ्गलको बाटो हिँड्दै जानुभएछ तपाईँले, गोजीभरि नोट छ, तर किनेर खाने ठाउँ नि भेटिएन, घरा कसैले दिने ठाउँ नि भेटिएन, अनि भोकले हैरान बनाइछ। बाटा हिँड्दै जाँदा ज्यामुनु, फलिट, किम्बु, आँप, कट्टुस जङ्गलमा जे छ त्यो टिपेर खानुहुन्न तपाईँ?
होइन, यो विवाद
परेन। राजेन्द्र ओली र कमल थापाले लिएर आएको राजा मलाई चाहिँदैन, पुरानो पञ्चहरूले लिएर आएको राजा मलाई चाहिँदैन।
को राजा ल्याउनु पर्यो बोधराज
कस्तो अहिले सुन्नुहोस्, म राजेन्द्र ओलीलाई राजेन्द्र लिङ्गदेन त्यो दिन भन्छु, 15 गते आन्दोलन गर्ने हो भने 14 गतेदेखि नै हो त्यहाँबाट राजीनामा दिएर आऊ। अब मान्छे सुध्रियो, पाएन। अनि राजेन्द्रको र मेरो नेतृत्व, मैले राजेन्द्रलाई नेतृत्व स्वीकारेर जानु भएन। त्यहाँ गणतन्त्रको भत्ता खाने अनि ठुला गफ गर्ने बाहिर निस्केर ए बाबा टिबीको रोग लागेर ज्यानमारा आयोगमा त्यो गोलघरभित्र बसिया मान्छेलाई टिबी लागेको थियो। कसैको भाग्य भए कसैले रोकेर रोकिँदो रहेछ। त्यो गाउँल्या छोरो पैसा भएको बाउको छोरो टिबी लाएर मरो त्यतिखेर उपचार गर्दा गर्दै यसलाई चिप्ले किरोले निको हुन्छ भनेदेखि के गर्ने त? अब प्रधानमन्त्री खाइदियो त, चिप्ले किरो खाएर निको भयो, प्रधानमन्त्री खाइदियो, उसको भाग्य प्रधानमन्त्री लेखाएर रहेछ, मरो त ओली। राधाकृष्णले भने होइन, अब यसै मर्छ त्यसै मर्छ, जेमा आयो त्यही खानु दियो भने पछाडि के खान्छस् भने मलाई चुरोट ल्याइदिएन भने पछाडि धनवत चुरोट बोकेर लिएर गएर धनवत बिडी कि के अर्को चुरोट एउटा लिएर गएर पर्वत चुरोट एउटा लिएर गएर दिए पछाडि सर्लक्क गएर पर गएर चट्ट सल्काएर मस्त क्या मजासँग खाएर कि होइन सबैले बसेर हेरे, अब जाने भयो खेरै जान्छ के गर्ने भनेर टक्क गइसकेर त्यो खाइसके पछाडि सर माइन्ड फ्रेस भयो नि, फरक्क फर्केर आएर मोहनचन्द्र राधाकृष्ण सिपी भएका ठाउँमा तिमीहरूले यो मर्छ भनेर चुरोट दिए होइन, म मरेँ भने यो देश कसले चलाउँछ भनेर। कहिले 43 साल पञ्चायत फाल्ने आन्दोलनको पनि नामो निशानै थिएन त्यो बेला। त्यसो भने मान्छेको बोली पुग्छ, राजा फर्केर आउने कत्रो कुरो छ। रविको भाग्यमा प्रधानमन्त्री ल्याएर छ भने पछि फुकाल लिएर आउँछ ऊ। टुङ्गिनी त छन् नि, तारणी गिरिजाभन्दा धेरै हाई क्वालिटेड मान्छे थिए तारणी प्रसाद कोइराला। बेलैमा गए प्रधानमन्त्री हुन पाएनन्, गिरिजाले खाइदिए, नाम चलाइदिए। राजनीति नगर्ने राजा ल्याउने भन्ने पछाडि मलाई चाहिँदैन, मैले त्यो भने हो। नीतिहरूको मूल नीतिलाई राजनीति भनिन्छ। नीतिहरूको सबैभन्दा ठुलो नीति उच्चतम नीतिलाई राजनीति भनिन्छ। राजनीति गर्ने व्यक्तिबाट राजा बने हो, राजनीतिको राजबाट राजा बने हो होइन। भने पछाडि अब रामचन्द्र जस्तो सहयोग गर्ने राजा आए कि गए कि हामीलाई 17 करोडको गाडीमा जो जो हिँड्यो नि हामीलाई के मतलब जरुरत छ तपाईँलाई र मलाई? कि त्यो पोस्टमा पुग्ने मान्छेले तपाईँ हाम्रो दैनिक जीवनयापनलाई सहजताका एजेन्डा बोकिदिनु पर्यो। हामीलाई ठुलो भाग चाहिएन होइन, हामीलाई ठुलो भाग चाहिएन, हामी यसैमा मस्त छौँ। होइन भने तपाईँले आफैले गरेर खानु छ, माछै मारेर बेलुका खानु छ भने पछाडि खोला माछा नभए चिन्ता गर्नुहोस् न होइन। डाँडा आयो लागेछ के मतलब हामीलाई? शेरचन्द्र ओलीको नियतको कारणले गर्दा अल्टरनेट पावर अर्को नभएको हुनाले राजा फर्किने सम्भावना 90% छ। फिल्म खेल्ने भने भना त्यो हिरोइनलाई होइन, जम्मै बुढा बुढा हिरोहरूले जिस्किआए अनि सलक्क परेको काँक्रा चिरो जस्तो राजाको नातिसँग खेल्न पाए हुन्थ्यो भनेर उनले फिल्म खेलौँ भने होला। सबैको आफ्नो आफ्नो इच्छा हुन्छ नि त, हामीलाई यसलाई गाली गर्नु छैन, रहर न हो। अब त्यो भन्दाखेरि सबैलाई त्यो इच्छा लाग्ला, तर हामीले अब यहाँ कसका चाहिँ छोरा विदेशबाट फर्केर आएका छैनन् घर 2-3 वर्षमा, 1 वर्ष 2 वर्षमा, अनि राजा छोरा आउँदाखेरि चाहिँ तपाईँको सरलगै आयो अब खायो भनेर ओली डरादी गरेर तपाईँले डराउनु पर्ने अनि तपाईँले कराउनु पर्ने।
होइन, अब 15 गते
सबैभन्दा खराब त राजावादीहरूमा भएको खराबी नै यही हो नि। प्रचण्ड रिसाएर हिँड्यो भनेदेखि त्यो आउँछ, अब राजावादीसँग मिल्छ, राजा ल्याउने भयो भनेको छ। ओलीलाई घोक्रे ट्याग लाउने बित्तिकै ओली गएर अब राजासँग मिल्छ, राजा लिएर आउँछ भनेर भनेको छ बजारमा बसेर।
होइन, राजावादी शब्द छ।
देउबा त साँडभाइ नै हो। रवि लामिछानेले अब जेलबाटै राजाको समर्थन गर्ने हो भनेदेखि रवि लामिछानेको भविष्य छ। जम्मै चुरेबाट निक्लिया खोला, एउटा प्रसङ्ग आउँछ बोलिदिइहाल्ने, बोल्दै पछाडि तलतिर पानी रहे पछाडि चाइनाभरिलाई हिम नदी आए जस्तो आउनुपर्छ विचार। हिजोका राजा आज्ञा भन्ने हुन्थ्यो, राजा भनिसके पछाडि राजाले जे भने त्यही हुन्थ्यो, राजाको मुखले कानुन हुन्थ्यो। अबको विश्वमा राजाको कानुन हुँदैन, जनता रैती हुँदैन, जापानी जनता रैती होइनन्, बेलायती जनता रैती होइनन्। अब नेपालमा फेरि राजा फर्केर आएर पहिलाको जस्तो 61को जस्तो राजा आउँदा पनि आउँदैनन् होइन।
होइन, ती शब्दहरू मिठो छैन र बोधराज सर खाना खाइ बक्सिसियोस् भन्दा कति मिठास आउला भन्ने कुरा छ यहाँ राजावादीहरूको।
ठिक छ, भन्न पायो होइन, हजुर आइसियो गइसियो खाइसियो भन्न त पाइयो त होइन। त्यहाँ त घरमा पनि त थर्काइसियो गए पछाडि त थर्काइहालिन्छ नि त, घर नि चल्छ नि। तपाईँको हिजोको दिनमा ब्रेन वासै गरिन्थ्यो। एकजना मेरो गाउँमा अहिले बित्नुभयो होइन, इन्डियन आर्मीबाट रिटायर भएर आउनुभएको, गोर्खा रेजिमेन्टबाट।
अनि उहाँ के भन्नुहुन्थ्यो थाहा छ? इन्डियाको आर्मीबाट छोटेर आएको मान्छे गफ गर्दाखेरि एक दिन कुट्छ होला है, तालिम लिँदाखेरि कुट्दैन भनेर हामीले त अब त्यतिखेर तालिममा प्रहरीमा जाने कि आर्मीमा जाने भन्ने हाम्रो जारी खाने बेला भर्खर सुरु भएको थियो नि त। कता कता अब जहाँ खुल्यो त्यतातिर निवेदन दिने बेला भएको थियो नि। अनि सोध्या कुट्छ कि कुट्दैन, कुट्छ र नि त नजाने भने पछाडि। अनि त्यसो भने पछाडि ऊ आर्मीलाई सोध्नु गएको, बाबु हिर्काउँछन्, कुटिहाल्छन् नि। अनि मलाई एक दिन बाबु मैले त्यो हिर्काएको उल्टो परेछ, हाम्रो होइन मेजर साहब आउनुभएको रहेछ, पछाडिबाट भुक्क लात्तले हान्नुभयो भन्ने। इन्डियामा हाकिमले लात्तले हाने, यहाँ आएर पनि भुक्क लात्तले हान्नुभयो रे। हाम्रो त तुतुनो सिद्धिया थियो त, फलानु अझै जिउँदैछ अरे भन्ने खाले मुख हो नि त हाम्रो त। तर उनीहरूको ट्रेनिङ प्राप्त त्यति थिए भन्थे। दरबारमा त्यही खाइसियो खाइसियो होइन, होइ बक्सिन्छ जुनार बक्सिन्छ भन्ने कुराहरू अब ती कतिपय शब्दकोशबाट झिकेरै ल्याइसिनुपर्छ होइन, होइन त्यता छन्। त्यो कुराहरू आम जनताले त्यसलाई हेर्दैन र जनताहरूले जुन व्यवस्था जहाँ जसरी चल्दै जान्छ, आराम र तनावमुक्त समाज भइसके पछाडि बोली वचनका कुराहरू दरबारभित्र मात्रै रहँदैनन्, घरबारभित्र पनि आउँछन्। राज्यले बजेट प्रस्तुत गर्दै गर्दाखेरि हरेक साल गत वर्षका बजेटहरूलाई कपी पेस्ट गर्दै चलाउँदै लिएर गएको हुनाले राज्यले बजेट प्रस्तुत गर्दाखेरि आम जनताका बजेटले सम्बोधन नगर्ने र जनताहरूले, आम जनताले, अधिकांश जनताले बजेटमा वास्ता पनि गर्न छोडिसकेको परिस्थिति देखा परिसकेकोले र बजेट आउँदा कहीँ खुसियाली जनताले चाहिँ अबको सालको आशा केही पनि प्रस्तुत नगर्ने भएको नगरेकोले विगत 3-4 वर्ष 5 वर्षदेखि यो कसैलाई नै आशा छैन। कहीँ कतै कसैले बजेट सुनिराखेको छ भने त्यो कर्मचारी वर्ग तलब बढ्छ कि बढ्दैन भनेर सुनेको हुन्छ। राज्यलाई यसले कता लग्दैछ र हामीलाई आश के जगाउँदैछ भनेर बजेट प्रस्तुत नगरे हुनाले यो जनताको तर्फबाट बजेट आउनुभन्दा अगाडि नै, सम्भवतः बजेट टाइपिङ हुनुभन्दा अगाडि नै उनीहरूका कानमा पुगोस् भनेर यो मैले बजेट आर्थिक वर्ष 2082-83 को बजेट यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। पत्रकार महोदय, सरकारको नीति तथा कार्यक्रम जनतालाई तनावमुक्त समाज बनाउने उद्देश्यका साथ यो बजेट प्रस्तुत गरिएको छ। यो बजेटमा साधारण खर्चतर्फ हाल भइआएको खर्च शिक्षा स्वास्थ्यलाई पनि साधारण खर्चको एकमुष्ट जोडिएकोमा यसलाई साधारण खर्चबाट बाहिर राखेर अन्य खर्चहरूलाई मात्रै जोडेर मैले विनियोजित वर्षको बजेट बाँडफाँड गरेको छु। यसमा शिक्षा र स्वास्थ्यमा हामीले 5 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेका छौँ, विनियोजन गरिएको छ भने बाँकी रहेको 7 खरब 25 अरब रुपियाँ पैसा चाहिँ कर्मचारीहरूको हाल खाइपाइआएको तलबमा 10%ले वृद्धि हुने रकम सहित गणना गरी 7 खरब 25 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। यसरी विनियोजित गर्दाखेरि 12 खरब 75 अरब रुपियाँ पैसा साधारण खर्चतर्फ छुट्याइएको छ। वित्तीय व्यवस्थापनतर्फ 4 खरब 30 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। अब जनताले आश गरेको पुँजीगत खर्चतर्फ र जनताले पाउने खर्च, जनताको बजेट भनेर यसलाई भनिन्छ। यो राज्य सञ्चालनको माथिको बजेट रह्यो भनेदेखि यो जनताको बजेट। यद्यपि साधारण खर्चको कर्मचारीहरूले तलब खाने पनि नेपाली जनता छोराहरूले नै सेवा दिएर खाने हो। त्यसपछि यसमा 7 खरब 25 अरब रुपियाँ पैसा मध्येको 1 खरब 30 अरब रुपियाँ पैसा पेन्सन कोष, पेन्सन खानेहरूको लागि विनियोजन गरिएको छ भने 1 खरब 20 अरब रुपियाँ पैसा चाहिँ सामाजिक सुरक्षा कोष अन्तर्गत खर्च हुने व्यवस्थाको लागि विनियोजन गरिएको छ। पुँजीगत खर्चतर्फ स्थानीय निकायबाट विकास निर्माण अनुदानतर्फ 1 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। उक्त रकम सम्बन्धित निकायकोबाट आवश्यकताको पहिचान गरी डिपिआर तयार भई बजेट माग भई आएको योजनाहरूमा खर्च हुने गरी रु 10 करोडदेखि 10 करोडमा नघटाई रु 25 करोड रुपियाँ 30 करोड रुपियाँमा नबढाई प्रत्येक पालिकालाई पुँजीगत खर्च, विकास निर्माण खर्च विनियोजन गरेको छु। तर यो विनियोजित रकम 5 करोडभन्दा माथिको आयोजनाहरूमा भने शर्तहरू लागू हुनेछ। प्राथमिक विनियोजन रकम राष्ट्रिय गौरवका आयोजना तथा बहुवर्षीय आयोजना त अन्तर्गत बहुस्थानीय निकाय, जिल्ला, प्रदेश, राष्ट्रिय स्तरका निर्माणहरू कार्यका लागि रु 1 खरब 15 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। भइपरि आउने खर्चको लागि रु 50 अरब रुपियाँ विनियोजन गरेको छु। अब आम जनतालाई तनावमुक्त समाज सिर्जना गर्न र हरेक नेपालीलाई सुरुमा बासको व्यवस्थाको लागि सुकुम्बासी समस्या समाधान गर्न र आम नेपालीलाई समृद्ध बनाउन ग्रामीण सहरीकरण गरी हालका सहरहरूको विस्तार तथा विकास गरी एक परिवार एक सुविधायुक्त सुरक्षित आवास कार्यक्रम लागू गर्न जनता आवास बैङ्क स्थापना गर्नका लागि रु 1 खरब रुपियाँ विनियोजन गरेको छु। भने यो योजना अन्तर्गत कम्तीमा 30 वर्ष भुक्तानी, 3% ब्याज र आवश्यक पर्यो भने 100% ऋण दिएर आम जनता सबैलाई बासबाट मुक्त गराइनेछ। र आगे साल या आगामी आर्थिक वर्षभित्रै 1 लाख त्यस्ता घरहरू निर्माण गरेर जनतालाई हस्तान्तरण गरिनेछ। र हामीलाई 15 लाख चाहिने हुनाले दोस्रो तेस्रो सालमा चाहिँ यो बैङ्क मार्फतबाट हामी 5 वर्षभित्र पुरै जनतालाई सुरक्षित आवास मात्र होइन, सुविधा सम्पन्न सुरक्षित आवास, बेडरुम, किचन, पाहुना कोठा, बैठक कोठा हो, स्टोर रुम, पूजा गर्ने ठाउँ लगायतका यी सबै कुराहरू रहेको त्यो घर उपलब्ध गराइनेछ। तर यस्तो घर निर्माण गरेर दिँदै गर्दा उत्पादनशील भूमिलाई मासेर गरिने छैन। उत्पादनशील भूमिको काठमा, अर्थात् जहाँ फाँट छ फाँटबाट नजिकै हामीहरूको काठ हुन्छ, आवश्यक पर्यो भने दार्जिलिङ स्टाइलले बाढी र पहिरो नजाने ठाउँ, बाढीले नबिगार्ने, पहिरोले नभत्किने त्यस्तो ठाउँलाई सुरक्षित आवास त्यसरी उपलब्ध गराइनेछ। र यो घर कम्तीमा पनि एक पुस्ताले घर बनाए पछाडि अर्को पुस्ताले घर नबनाउने गरी त्यति दीर्घकालीन घरहरू उपलब्ध गराइनेछ। पेट्रोलियम पदार्थबाट हाल लिँदै आएको कर रु 2 रुपियाँ र पेट्रोलबाट 4 रुपियाँ, डिजेलबाट 2 रुपियाँ दरले हरेक दिन बिक्री वितरणबाट जम्मा हुन आएको रकम यो रोड मर्मत खर्च भनेर राज्यले कर उठाएको छ र हालसम्म यो पैसाले रोड मर्मत गरिएको छैन। यसलाई अविलम्ब लागू गरेर हरेक 3-3 महिनामा हरेक राजमार्गको हरेक सडकको बाटाहरूलाई हरेक 3-3 महिनामा त्यो बाटाहरूको खाल्लाखोली कति छ त्यसको अध्ययन गरिनेछ, अर्को महिनामा बिड गरिनेछ र तेस्रो महिनामा फेरि त्यसलाई टालेर सकाइनेछ र कहिल्यै पनि बाटोमा खाल्टाखुल्टीहरू राखिने छैन। वर्षको 3 पटकसम्म टाल्ने काम हुन्छ, 4 पटक। र यो अति आवश्यक परेको खण्डमा अथवा बाढी पहिरोले उतिखेरै गर्छ नि, त्यो भयो भने इमर्जेन्सी तत्कालै पनि यसलाई यो चाहिँ सर्टकट मेथडबाट भनौँ न, हामी फास्ट ट्र्याकबाट भन्छौँ, फास्ट ट्र्याकबाट गरिनेछ। अब घर दिइसके पछाडि त ऋणमा र 3% ब्याजमा भने गरिबका छोराको कमाइ छैन, ब्याजमा घर दिएर के काम भनेर भन्ला मान्छेले। त्यसको लागि उसलाई आम्दानीको ग्यारेन्टी गर्नका लागि रोजगारीतर्फ अधिकांश जनता कृषिमा आबद्ध भएका हुनाले कृषि पेसामा निर्वाहमुखी खेती गर्दै आएका जनतालाई रैथाने खेती, निर्वाहमुखी खेती गर्दै आएकालाई रैथाने खेती गर्न जो जहाँ छ त्यहीँ, जे फल्छ त्यही, जे जान्दछ सोही काम, किनभने हामीहरूका सबै जनशक्तिहरू शिक्षित भइसकेका छैनन्। त्यसकारण उनीहरूले जानेकै पेसा उनीहरूलाई नै सहयोग सहित दिएर उत्पादन गर्नलाई जस्तो गहुँ, रैथाने खेतीहरू जब यिनीहरू उत्पादन गर्नलाई अथवा पशुपालनै गरे पनि गाई भैँसी पाल्नलाई जङ्गलको छेउ छ भने त त्यहाँ घाँसपातहरू हुने ठाउँमा त्यहाँ उनीहरूलाई प्रोत्साहन गर्नको लागि बजार र उत्पादनलाई सँगसँगै अघि बढ्ने गरी एकीकृत बस्तीले बजारको व्यवस्थापन गर्छ भने यो उत्पादनहरूले आम जनताको उत्पादनहरूले बजार पाउने सम्भावना हुन्छ र कोही डुब्दैन, त्यस पछाडि उसले तिर्न सक्ने अवस्थामा पुग्छ। काम गर्नका लागि बढीमा 5 रोपनीसम्म जग्गा उत्पादन गर्न प्रति रोपनी रु 5,000 देखि 10,000सम्म नगद अनुदान प्रयोजनको लागि रु 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। कृषि उत्पादनको लागि मल बिउको लागि रु 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। र पशुपन्छी तथा कृषि बिमाको लागि रु 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। कुनै पनि औद्योगिक वस्तुको उत्पादन गर्न रोजगारी सिर्जना गर्ने उद्योगका लागि 5% भन्दा माथि ब्याज नपर्ने गरी नलाग्ने व्यवस्था मिलाएको छु, जसका लागि रु 1 खरबको कोष जम्मा गरी ब्याज शोध भर्ना, यसमा ब्याज शोध भर्ना दिनुभन्दा पनि हामी शोध भर्ना नदिएर यो रकम सोझै बैङ्कमा उपलब्ध गराइनेछ र बैङ्कले यो रकम उत्पादनशील भूमि, चाहे सिमेन्ट उत्पादन गरोस्, डन्डी उत्पादन गरोस्, यो उसँग भनिँदैन, चाहे टायर गरोस्, चाहे चुरोट गरोस्, चाहे त्यो होइन तरकारी, गोलबेडा, काउली तरकारी, मासु जेसुकै उत्पादन गरोस्, उत्पादन गर्ने जति सबैलाई रोजगारी सिर्जना गर्ने जति सबैलाई 5% भन्दा कम ब्याज दरमा यो पैसा लागू गरिनेछ। र आवश्यक पर्यो भने सार्वजनिक ऋण उठाएर भने पनि त्यो कोषको लागि पैसा उपलब्ध गराइनेछ। यसो गर्दा उत्पादन लागत कम हुन गई जनताको जीविकोपार्जन गर्न लाग्ने दैनिक उपभोग्य वस्तुहरूमा हुने खर्चहरू कमी हुन जान्छ र जनतालाई मूल्य अभिवृद्धिबाट केही हदसम्म जोगाएर राख्न सकिन्छ। त्यसको लागि यो प्रयोजनको लागि रु 1 खरब विनियोजन गरेको छु। विशिष्ट अध्ययन गर्न सहुलियत ब्याजदरमै शैक्षिक कर्जा उपलब्ध गराउने व्यवस्थाको लागि रु 50 अरबको शिक्षा कोष खडा गरिनेछ। उक्त कोषबाट योजना आयोगले योजना अनुसार स्वदेश वा विश्व बजारलाई आवश्यक पर्ने विशेष जनशक्ति उत्पादन गर्दा अध्ययन गर्न लाग्ने विद्यार्थीहरूलाई रु 3% भन्दामा ब्याज बढी नपर्ने गरी ऋण उपलब्ध गराइनेछ र उक्त ऋण निजले कमाउन थालिसके पछाडि विदेश जान्छ भने उक्त ऋणको चुक्ता गरेर विदेश जानु पर्यो, अथवा विदेशमा कमाउँदैछ भने उहाँको एग्रिमेन्टसहित सिधै रेमिटेन्सबाट पैसा तिर्ने गरी आउनु पर्यो, होइन भने उसले यो पैसा विदेश जान पाएन, स्वदेशमा रोजगारी गरे पछाडि खाना पानी तलबाट बाँकीबाट कटाउने गरी हाल पढौँ कमाएर तिरौँ भन्ने उद्देश्यका साथ यो रकम विनियोजन गरेको छु। यसरी लगभग 23 खरब चान्चोन 24 खरब बराबरको बजेट मैले यहाँ प्रस्तुत गरेको छु। यसमध्ये हाम्रो पुँजीगत खर्चतर्फ 4.5 खरब रुपियाँ पैसा लगानी हुनेछ भनेदेखि वित्तीय व्यवस्थापनतर्फ 4.5 खरब र साधारण खर्चतर्फ 12 खरब 75 अरब भने 21 देखि 22 खरब रुपियाँ पैसा विनियोजित हुन्छ भने बाँकीको यो बैङ्क खोल्न, विद्यार्थीलाई लोन र यसको लागि छुट्याइएका रकमहरूको लागि राज्यबाट हामीले सार्वजनिक ऋण सस्तो ब्याजको पैसा उठाएर जनतालाई दिन्छौँ र यसो गर्दा हाम्रो सार्वजनिक खातालाई बोझ पर्ने छैन। सार्वजनिक ऋण त 30 खरब होला, 28 खरब होला, तर 28 खरब मध्येको 5 खरब रुपियाँ पैसा चाहिँ जनताले तिर्ने ऋणको रूपमा बसेको हुन्छ। यो घरको पैसा पनि जनताले तिर्ने, राज्यले चाहिँ अभिभावकत्व मात्र निर्वाह गर्छ र सार्वजनिक रूपमा हामीले 1.5 1.25 यस्तोमा लिएर आएको रकमबाट यो चाहिँ गरिबी निवारणको लागि भनेर यो सार्वजनिक ऋणबाट पुरा गरिनेछ। एक यद्यपि हामीसँग आयतर्फ यो रकम बराबर पुग्ने रकम पनि हामीसँग रकमै भएको हुनाले यो विनियोजन गर्नलाई कुनै आपत्ति छैन र मैले आर्थिक वर्ष 81-82 को अनुमानित आयतर्फ सकेसम्म सार्वजनिक ऋण नउठाउने प्रतिबद्धता व्यक्त गर्दछु। पत्रकार महोदय, हाम्रो देशमा आयातमा भन्सारको आयातबाट सर्वाधिक रूपमा रकम राजस्व सङ्कलन हुने देशमा पर्दछ र जनताले अप्रत्यक्ष कर चाहिँ सर्वाधिक बढी मात्रामा तिरिएको छ र जुन रकमको चुहावट पनि सर्वाधिक छ। त्यो सर्वाधिक चुहावटलाई रोक्ने प्रयत्न गरिनेछ। रोक्नका लागि तद्दत अनुसारका कानुनबाट हर्जना, जरिवाना, सजाय होइन, आकर्षण, उपलब्धता, सहभागिता र जनताको मनोबललाई अभिवृद्धि गरिनेछ, न कि तर्साएर पैसा लिइनेछ जनतालाई। यो जनतालाई प्रत्यक्ष कर प्रणालीमा प्रत्यक्ष सहभागिता गराइनेछ। जनता सहभागी भइसके पछाडि स्वत चुहावट रोकिएर जानेछ। देशमा आयाततर्फ गत वर्षको आयात 18 खरब रुपियाँ नेपाल सरकारले देखाएकोमा 18 खरब मध्ये सरदर हामीहरूको आयातबाट मात्रै भन्सार बिन्दुबाट मात्रै 55% कर लाग्छ। त्यो कर लाग्ने भएको हुनाले 9 खरब 55 अरब रुपियाँ पैसा यसलाई आय स्रोतको रूपमा लिन सकिन्छ। मैले एकमुष्टमा भन्नका निम्ति यो भने, यो उठ्छ पनि, कसरी उठ्छ म भन्छु तपाईँलाई। गाडीहरूबाट 2 खरब 50 अरब रुपियाँ पैसा उठ्छ। गाडी लिएर आउँदाखेरि 240%सम्म, 125देखि 240%सम्मको कर लिँदा भएको हुनाले गाडी मोटरसाइकलबाट 2 खरब 50 अरब रुपियाँ पैसा उठ्छ भने 1 खरब 50 अरब रुपियाँभन्दा बढी पैसा हामीहरूको पेट्रोलियम पदार्थहरूबाट राज्यले कर पाउँछ। 5 खरब त्यही भयो। अनि त्यस पछाडि गएर अन्य आएका वस्तुहरूको 40% भन्सार प्लस 13% भ्याट। हाम्रा अब ती के पार्ट्सहरू छन् नि, मोटर पार्ट्सहरू, तिनीहरूमा 40% भन्सार, मदिराहरू आयात गर्दाखेरि 40 भन्सार प्लस अन्तशुल्क प्लस भ्याट, यसरी विभिन्न गणना हुँदै गरेर आउँदाखेरि लत्ता कपडा, खाद्यान्न र औद्योगिक सामग्रीहरूमा भने यसको न्यून 5% भन्दा भन्सार बिन्दुमा लाग्दैन र कतिपयमा भ्याट पनि लाग्दैन। यी सामानहरूको छुटाउने हो भने पनि एभरेज 55% आउने भएको हुनाले 9 खरब 50 अरब रुपियाँ पैसा भन्सार मार्फत राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। बैंक तथा वित्तीय संस्थाहरू र इन्सुरेन्स कम्पनीहरूबाट रु 1 खरब 10 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। टेलिकम तथा सञ्चार माध्यमहरूबाट जम्मा हुन आउने frequency charge, registration, royalty, VAT विविध शीर्षकहरू गरेर यिनीहरूबाट रु 1 खरब रुपियाँ पैसा जम्मा हुने राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। साना करदाताहरू, मूल्य अभिवृद्धि कर यिनीहरूबाट रु 1 खरब रुपियाँ 1 खरब 10 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। सरकारी एवं कर्मचारीहरू, संस्थागत कर्मचारीहरूबाट तिरिने कर, आयकर, यसबाट रु 1 खरब रुपियाँ राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। यो के हुन्छ भने बैङ्कको एउटा म्यानेजरले, ब्रान्च म्यानेजरले 2 लाखसम्म तिर्छ भने एउटा सिओले हाम्रो 6 करोड 7 करोडसम्म तलब खाने सिओहरू छन् नि, यी सिओहरूले 5 लाख खानेले 17 लाख तिर्छ भने 10 लाख खानेले 42 लाख रुपियाँ पैसा कर तिर्छ। जति बढी हुँदै जान्छ माथिको पैसा सिलिङको आधारमा जान्छ हैन। त्यो भएको हुनाले यी सबै कर्मचारीहरूको कर पहिल्यै कट्टी गरिसकेको हुन्छ। राज्यले लिएर गएको पैसामा टिडिएस काट्छ, कर्मचारीहरूको पार्ट टाइम टिचरहरूलाई टिडिएस काट्छ, इक्जाम परीक्षाहरू काटेर आम्दानी खर्च दिँदाखेरि त्यतिखेर टिडिएस 15%का दरले टिडिएस काट्छ। यसरी यो सम्पूर्ण रकमबाट रु 1 खरब 10 अरब रुपियाँ पैसा विनियोग के राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। ठुला करदाता कम्पनीहरू, डन्डी तथा पेय पदार्थहरू, यी कम्पनीहरूबाट हामीलाई राजस्व, वार्षिक राजस्व, डन्डी, सिमेन्ट हैन, कोक, फ्यान्टा, मल्टिनेसनल कम्पनीहरू, विविध कम्पनीहरू छन् नि यो देशका, यी कम्पनीहरूले राज्यलाई कर तिर्दै गर्दा रु 1 खरब 30 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। मदिरा तथा सुर्तीजन्य पदार्थहरूबाट अन्तशुल्क, भ्याट विविध शीर्षकहरू गरेर रु 2 खरब 30 अरब रुपियाँ राजस्व सङ्कलन हुने र।